हुन्छ, तपाईँबाटै सुरु गर्नु नि त।
ल भाइहरूलाई यस सिकुवामा स्वागत छ र
धन्यवाद।
धन्यवाद।
आज हामी चाहिँ यस सिकुवामा बसेर हाम्रो एउटा नयाँ प्रोजेक्ट या परियोजनाको बारेमा कुरा गर्छौँ।
हजुर, खालको परियोजना हो, सुनौँ न त।
परियोजनाको बारेमा धेरै लामो हुनसक्छ, तर हामी अलिकति छोटकरीमा कुरा गर्छौँ र पछि कुनै दर्शकवृन्दहरू अथवा कसैलाई पनि त्यसको अझै धेरै बुझ्न मन पर्यो भने यो प्रोजेक्टको बारेमा अथवा परियोजनाको बारेमा हामी त्यति बेला थप कुरा गर्नेछौँ। र अहिले सरसरी भन्दाखेरि चाहिँ यो एउटा प्रोजेक्ट हो कि परियोजना, यसको नाम चाहिँ फर्केर हेर्दा भनेर हामीले सुरु गर्न आँटेका छौँ। र यो फर्केर हेर्दा चाहिँ एकदम लामो समय एकजना व्यक्तिकोमा मनमा जन्मेको कुरा हो र यसले धेरै पछाडि यसले मूर्त रूप लिन आँटेको छ र यसको बारेमा हामी अझै छलफल गर्दै जान्छौँ।
हो, त्यही त। अब ठ्याक्कै यो फर्केर हेर्दा भन्दै जाँदाखेरि सायद दर्शकहरूलाई पनि लागिरहेको होला के चाहिँ हो, अब यसमा के गर्छ होइन, कसो गर्छ भन्ने त लागिरहेको होला नि त।
छोटकरीमा सुनौँ न त दाजुबाटै फर्केर हेर्दा कसरी।
छोटकरीमा ठ्याक्कै तपाईँको अब किनभने यो जुन सुरुमा यसलाई आइडिया ल्याउने त यसलाई कल्पना गर्ने त ठ्याक्कै तपाईँकैबाट हो नि त।
ल दुईजना भाइहरूलाई फेरि धन्यवाद। एउटा परिकल्पनाकारको रूपमा मलाई नै अलिकति भनिदिनु भन्नुभयो र यसलाई हामी धेरै लामो बनाइरहँदैनौँ, अलिकति छोटै बनाउँ भन्ने हाम्रो एउटा इच्छा हो। र यो चाहिँ कस्तो भन्दाखेरि यो फर्केर हेर्दा एउटा बनाउने चाहिँ मेरो धेरै अगाडिदेखिको मेरो एउटा मनमा उब्जेको यो चाहना हो, मेरो सपना हो। र यसलाई साकार बनाउनु अथवा यो रूपसम्म ल्याउनुको लागि चाहिँ निकै लामो समय लाग्यो, किनकि हामी त्यस्तै अवस्थामा बाट आएको हौँ। अब हाम्रो अलिकति ब्याकग्राउन्ड भन्न पर्दाखेरि पृष्ठभूमिलाई हेर्ने हो भने हामी भुटानमा जन्मेको, भुटानको एउटा एकदमै विकट ठाउँमा जन्मेको, त्यहाँदेखि नेपालमा आएर शरणार्थी जीवन बिताउनु परेको, त्यहाँदेखि अहिले यहाँ आइपुग्दाखेरि चाहिँ र यहाँ आएर पनि धेरै सङ्घर्ष गर्नु परेको र अहिले चाहिँ अलिकति यी हरेक कुराहरू सङ्घर्षले अलिकति एउटा स्तर हाम्रो बनाइसके कि जस्तो अनुभव भए पछाडि चाहिँ यो कार्यक्रमको चाहिँ यो सोच मात्रै नराखेर यसलाई चाहिँ मूर्त रूप दिउँ भनेर चाहिँ यो बनाएको। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो फर्केर हेर्दा चाहिँ किन भनेको भन्दाखेरि हाम्रो पृष्ठभूमिलाई हेर्दाखेरि भुटान नेपालमा शरणार्थी अवस्था र अस्ट्रेलियामा आएर बस्दै गर्दाखेरि यही कुरालाई चाहिँ हामी फर्केर हेर्ने एउटा यो भयो। अर्को भनेको चाहिँ हामी प्रत्येक मानिसहरू व्यक्तिको चाहिँ विगत र भोगाई हुँदो रहेछ र ती मान्छेहरूले आफ्नो विगत र भोगाईलाई फेरि एकपल्ट सम्झिनु पाओस् भन्ने उद्देश्यले यसलाई फर्केर हेर्दा भन्ने नाम राखेर चाहिँ यो प्रोजेक्टलाई परियोजनालाई अगाडि बढाउनु खोजेको हो।
हजुर ठिक छ, यस्तो परियोजना राम्रो पनि हो होइन।
एकदम हो, त्यही त।
कस्तो अब हामी फर्केर त हेर्ने त भन्यौँ, हामीले कस्तो गेस्टहरू अथवा कस्तो खालको मानिसहरूको चाहिँ हामीले फर्केर हेर्ने, कस्तो खालको चाहिँ एउटा योजना बनाउँदैछौँ?
यसलाई चाहिँ विशेष गरेर हामी पहिले सुरुवाती चरणमा चाहिँ हामी विशेष गरेर वृद्ध वृद्धहरूलाई नै लिएर समावेश गर्ने, किनभने यसको उद्देश्य पनि के हो त भन्दाखेरि हामीले चाहिँ अब यो एउटा प्रविधिको युगमा प्राविधिक हिसाबले चाहिँ हाम्रो बुढाबुढी चाहिँ मर्न नपरोस् भन्ने हो एउटा उद्देश्य यसको। त्यसले गर्दाखेरि नि हामी पहिलो फेसमा चाहिँ पहिलो चरणमा चाहिँ हामी बुढाबुढीहरूलाई त्यो पनि विशेष गरेर भुटानमा जन्मेको र भुटानको धेरै कुराहरू बुझ्ने, त्यहाँनिर धेरै अब आफ्नो उमेरलाई त्यहाँनिर बिताएको मान्छेहरूलाई समावेश गर्छौँ। त्यसको अर्थ यो होइन कि हामी भुटानकै मान्छेहरूलाई मात्रै समावेश गर्छौँ भन्ने चाहिँ होइन।
सम्मान हो, पक्कै पनि
फेरि हामी सबै एकदमै यो चाहिँ एकदम फराकिलो छ र यसको उद्देश्यमा रहेर हामी फरक फरक विधाको फरक फरक ठाउँको मान्छेहरूलाई पनि हामी उपस्थित गराउँछौँ।
त्यही भएर हाम्रो I think यो नामले पनि हाम्रो सबै खालको व्यक्तिहरूलाई नै रिप्रेजेन्ट गर्छ होइन, किनकि फर्केर हेर्दा भनेपछि एउटा व्यक्तिको पास्टलाई नै त फर्केर हेर्ने हो, त्यसबाट चाहिँ हामीले केही सिकौँ होइन।
हो। हो, सँगसँगै अनि अर्को कुरा चाहिँ कस्तो लाग्यो भने हामीले अब ठ्याक्कै एउटा एज ग्रुपको डिफ्रेन्ट एज ग्रुपको मान्छेले यो किन पनि हो भने हाम्रो यहाँको नानीहरूले त कथा सुनेको हुन्छ, भुटानको सुनेको हुन्छ, नेपालको सुनेको हुन्छ, उनीहरूले पनि काहीँ न काहीँ आफ्नो भ्यूबाट हुन्छ नि यस्तो होला, यस्तो यस्तो के होला, कस्तो होला भन्ने सुन्छ नि त।
एकदम एकदमै त्यस
अनि त्यो डिफ्रेन्ट एज ग्रुपको बिस्तारै बिस्तारै आउँदै आउँदै उनीहरूको पनि आफ्नो राय लियौँ भने पक्कै उहाँहरूको पनि काहीँ न काहीँ मेमोरीमा फर्केर हेरिन्छ होला हामीले।
एकदमै एकदमै एकदमै।
अनि जस्तै अब हामी यो ठाउँमा छौँ, विशेष गरी यो ठाउँको बारेमा भनिदिनु नि त, यो कहाँ हो, के हो, कस्तो हो?
अब यो ठाउँ चाहिँ हामीले यसरी गफ गरिरहँदाखेरि अहिले कसैले भोलि हेर्दै जाँदाखेरि तपाईँहरू अल्मलिनु सक्नुहुन्छ, यो त कता भुटानको कुना कुनाको ठाउँ, नेपालको कुना कुनाको ठाउँ भन्ने त्यो दृष्टिकोणले हेर्छ जस्तो लाग्छ यसलाई। तर त्यो चाहिँ होइन, तपाईँहरू एकदम चाहिँ ढुक्क रहनुहोस्। यो चाहिँ अस्ट्रेलियाको ताजमानियाको लन्सेस्टन भन्ने एउटा सानो सहरबाट चाहिँ प्रसारित हुन्छ यो चाहिँ। र यहाँनिर चाहिँ यो एउटा घरभित्र नै चाहिँ केही हाम्रो साथीहरूको मेहनतले, भाइहरूको मेहनतले यो निर्माण भएको एउटा घर हो।
एकदमै है, हेर्दाखेरि चाहिँ ठ्याक्कै हामी कहीँ नेपालमै बसिरहेको छौँ कि जस्तो फिल हुने एउटा यसमा हामीले कोसिस गरिरहेछौँ भनौँ न। अनि यो बनाउँदाको के अरे क्षणहरूलाई सम्झिनु नि त एकचोटि, किनकि
बनाउँदा चाहिँ विशेष गरेर होइन, यो हामीलाई भाइले भनेको जस्तो हामीलाई त्यो आभास दिइरहेछ कि कहाँ चाहिँ भुटानको अथवा नेपालको चाहिँ एउटा गाउँमा बसेर सिकुवामा बसेर गफ भइरहेको जस्तो त्यो आभास भइरहेछ। तर यो चाहिँ त्यो होइन, यो चाहिँ अस्ट्रेलियामै हो, एकदम विकसित मुलुकमा हो। र यो बनाउँदै गर्दा, निर्माण गर्दै गर्दा चाहिँ हाम्रो भाइले ठुलो भूमिका खेलेको, यादव भाइले।
हो
त्यसले गर्दाखेरि अब यो कसरी बन्यो भन्ने कुरा चाहिँ भाइले एकदम राम्रोसँगले भन्न सक्नुहुन्छ।
त्यही नै के अरे हामीले अब त्यो भिजुअल्ली पनि जोड्न सक्नु पऱ्यो नि त। जस्तै ग्रिन स्क्रिनमा मात्रै गऱ्यो भने त हामीले त्यो ग्रिन स्क्रिनमा त्यो एउटा फिलिङ्स आउँदैन क्या भनौँ न।
हो
अनि यो सामानहरू जस्तै जति पनि हामीहरू वरिपरि देख्छौँ विभिन्न नेपालकै कुराहरू, भुटानकै कुराहरूलाई नि हामीले अँगालेका छौँ नि त।
हो
यो कुराहरू देख्दाखेरि नि काहीँ न काहीँ हामीले त्यो एउटा महसुस गर्न सक्छौँ, यस्तै थियो भन्ने खालको जस्तो लागेर चाहिँ मलाई त्यो एउटा ठ्याक्कै नेपालकै वातावरणलाई चाहिँ यहाँ ल्याउँ, त्यो एउटा महसुस गरोस् भनेर चाहिँ म त्यो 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 आइडियामा आयो क्या। र सँगसँगै त्यसमा त्यो आइडियालाई एकदमै पुरा गर्नुको लागि हजुरको हुन्छ नि त्यो एउटा मिलेर गऱ्यौँ नि त हामीले।
मिठो छ, मिठो। एकदमै एकदमै। त्यो गर्दै गर्दा भाइ हामी गफ गर्थ्यौँ, यो बनाउनु, यो सुरु गर्नुभन्दा अगाडि त भाइ हामी त धेरै गफ गरेको नि त। गफ गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि के गर्ने भन्दाखेरि चाहिँ अब फर्केर हेर्ने भन्नु बित्तिकै चाहिँ हामी त यो विकसित मुलुकलाई मात्रै त हेर्दै छैनौँ नि, हामी जहाँनिर नेपालमा बसियो त्यहाँ पनि हेर्दैछौँ, अनि त्यहाँदेखि भुटानलाई हेर्दैछौँ भनेपछि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अनि भाइले पनि यस्तो मिठो कन्सेप्ट दियो, अनि त्यहाँदेखि ओके भनेर चाहिँ यो गरियो होइन। अनि यसरी चाहिँ अब हामी जोडिएर यो प्रोजेक्टलाई एकदमै रमाइलो राम्रो बनाउने हाम्रो तिनजनाको कोसिस एकदम छ।
यो कारण यो सरी तपाईँलाई ठ्याक्क यो कारणमा पनि यति म एकदम पर्सनली एक्साइटेड किन पनि छु भने हामीले हुन्छ नि यो एउटा बात यो स्टुडियोभित्रको कुराहरूलाई पनि देखाएर हाम्रो त्यो एउटा त्यो हो नि त हाम्रो एम त, सामानहरूलाई देखाएर उहाँहरू कसरी जोड्न सक्नुहुन्छ सामानहरूमा होइन, कसरी आफ्नो त्यो बितेका कुराहरूसँग आफ्नो यो सामानहरूसँग जोड्नु सक्नुहुन्छ
होइन, के छैन, ठिक छ, एकदमै
हो। जस्तै हामीसँग होइन यो हाम्रो बसाइकै सेटकै कुरा गर्यो भने हामीले लग्जरी सोफा लिएर टक्क बसेर कुरा गर्न सक्थ्यौँ होइन।
त्यो कुरा त्यो पनि सक्थ्यौँ।
मजाले।
तर यो चाहिँ एकदम पुरानो खालको एउटा ढाँचामा बनिएको, अनि यहाँ माथि सामानहरू पनि देख्दै हुनुहुन्छ होला। अब योहरू देख्दाखेरि, यो टर्चहरू देख्दा त हामीलाई त्यहीँ पुऱ्याउने भयो नि त होइन।
एकदमै एकदमै।
हाम्रो नेपालमा के भन्छ शिविर क्याम्पमा चाहिँ कसरी यसो त्यो टर्चले होइन बाटो देखाएर हिँड्थ्यौँ, त्यो कुराहरूलाई पनि अलिकति सामानहरू अथवा यो एउटा प्रप्स जस्तै भनौँ न, हामीले यो राख्दाखेरि पनि यो देखिसक्दा नि एउटा मनमा केही त हुन्छ नि त, त्यसलाई पनि झल्काउने हिसाबले।
टर्च त्यो समयमा हो हो
अनि भाइले अघि कुरा गर्दै गर्दा जस्तै यो सेट बनिएको छ होइन, हामीले त्यत्तिकै ग्रिन स्क्रिनमा गरेर पनि गर्न सक्थ्यौँ होइन, ब्याकग्राउन्ड लगाएर त्यत्तिकै बसेर गफ गर्न पनि सक्थ्यौँ होइन, खर्च पनि त्यति धेरै लाग्दैन थियो त्यसको लागि।
गर्न सकिन्थ्यो त्यो, लाग्दैन
अनि तर यो बनाउँदा चाहिँ अब जस्तै हामी यहाँ बसेर कुरा गरिरहेछौँ, त्यो त स्क्रिनमा देखिने नै भयो होइन। अनि प्लस अब यहाँ भिजिट गर्ने मान्छेहरू अथवा यहीँ अब जस्तै हाम्रो त अब पुस्ता त अब एउटा पुस्ता त यहीँ जन्मिसक्यो होइन।
हो
हो नि,
अब हामी जस पुनर्वास भएको पनि त लगभग 15-16 वर्ष त भइसक्यो नि त।
एकदम एकदम
भइसक्यो।
अनि त्यो भइसकेपछि अब एउटा वयस्क भएको, यहाँ आउनु बित्तिकै जन्मेको नानी एउटा वयस्कमा पुगिसकिसक्यो होइन।
एकदम पुगिसक्यो।
हो
अनि उसलाई त जे होस् नेपालको बारेमा भुटानको बारेमा त खासै त्यस्तो धेरै थाहा छैन।
हो, हामीले भन्यो भने त त्यो भिजुअलले देखे उसले त्यो आफ्नो आफ्नै हिसाबले सोचेर त्यसले नक्सा बनाउँछ कि, तर ठ्याक्कै
अनि त्यही भएर हाम्रो यहाँ आएर यो सेटअप देख्दाखेरि नि उहाँहरूलाई चाहिँ ल यस्तो रहेछ है हाम्रो पुर्खाहरूको भन्ने पनि होस् भनेर नि यो
हो हो
एकदम एकदम।
एउटा हो नि त।
हो, त्यो मेन एम नै त्यो थियो क्या, हुन्छ नि त्यो भिजुअली भयो के अरे त्यो एउटा काल्पनिक हिसाबले भन्दा पनि रियालिटीमा नै देखेर त्यो कुराहरू महसुस गरोस् भन्ने कुरा नै हो क्या।
ओ फिलिङ्स दियोस् न भन्ने अब एउटा एकदम एकदमै। अनि हो हो
एउटा टाइम ट्राभल जस्तै भयो नि त। अब ठ्याक्कै नेपालमा जानु त हामीलाई त यहाँबाट जाँदा पनि 15-16 घन्टा लाग्छ, तर 15 मिनटको ड्राइभमा आएर ठ्याक्कै यो दैलोबाट भित्र हेर्दा त
डिफ्रेन्ट
सबै कुरा देखिन्छ भुटान।
सबै कुरा त यहीँ देखियो।
एकदमै। अर्को कुरा भनेको अब हामीलाई कस्तो भन्दा भुटानमै लगेर यस्तो कुरा देखाउने सम्भावना एकदम कम छ, किनभने भुटान त हामी जानु पाउँदैनौँ होला सायद, होइन?
हो
सायदै अहिलेको अवस्थामा अलिकति।
अहिलेको अवस्था हेर्दाखेरि।
हो हो
अनि त्यति बेला चाहिँ अब कुरा गर्ने क्रममा चाहिँ अलिकति यो कार्यक्रमहरू हेर्दै गर्दा कतिजना भावुक पनि बन्न सक्नुहुन्छ, किन भन्दाखेरि हामीले यो बनाउँदै गर्दाखेरि नै एकजना व्यक्तित्वले, निकै राम्रो व्यक्तित्वले, म नाम लिन्न, उहाँले मलाई सोध्नुभयो कि यहाँनिर यसो देखाउँदाखेरि चाहिँ यो दैलोभित्र पनि चाहिँ के छ, कोठा छ भन्ने कुरा गर्नुभयो क्या। अनि मैले भने यो दैलोभित्र छ भने के छ सर, के छ भन्नुभयो क्या।
हजुर
अनि मैले भने यो दैलोभित्र चाहिँ हाम्रो भुटान छ भने क्या। अनि त्यसो भन्दाखेरि नि आफू पनि भावुक भयो।
हो
अनि उहाँले पनि त्यो भन्नुभयो क्या, तपाईँले धेरै इमोसन बनाउनु भयो मलाई भन्ने कुरा गर्नुभयो क्या। त्यसले गर्दाखेरि भोलिको दिनमा हामी यो कार्यक्रम गर्दै गर्दाखेरि पनि धेरै मान्छेहरू अलिकति इमोसन हुन सक्नुहुन्छ, तर उहाँहरूले एकदमै मनोरञ्जनको हिसाबले लिइदियो भने चाहिँ राम्रो लाग्छ,
हो हो
हो
अथवा मनोरञ्जन अथवा एउटा
इतिहासलाई
इतिहास
इतिहासलाई नै यो चाहिँ हाम्रो एउटा इतिहास रहेछ भन्ने हिसाबले पक्कै पनि ल्याइदिनुहुन्छ होला होइन, र त्यो ल्याइदिएको पनि राम्रो भन्ने लाग्छ।
हो, दुइटै हाम्रो सँगसँगै हाम्रो त्यो एउटा एम पनि त दुइटा पाटोलाई एउटा हाँसो र रोदन, दुइटा दुःख र सुखलाई नै समेट्ने हो नि त।
हो
अनि काहीँ न काहीँ अब गफमा गर्दै जाँदाखेरि कुराले कुरा कोटाउँछ नि त, कुराले कोटाउँदै जाँदाखेरि काहीँ न काहीँ त्यो दुइटै पाटोमा पुगिन्छ जस्तो लाग्छ क्या।
हो
त्यो भएर पनि जे होस् यो आइडियामा चाहिँ हामीले हुन्छ नि।
हामीले यसरी लिनु पऱ्यो। अब हाँसो रोदन दुःख सुख होइन, जीवनको दुई पाटोहरू।
जिन्दगी त्यसको सम्मिश्रणलाई नै त जिन्दगी
हो
हो
भनिन्छ होइन, त्यो मिसिएको कुरालाई नै। त्यसले गर्दाखेरि ठिक छ। अब भनेको हामी अब यो चाहिँ एक किसिमको यो परियोजना चाहिँ कस्तो भन्दाखेरि यो एउटा पोडकास्ट टाइपकै हो। र अघि मैले उद्देश्य नै भन्दै थिएँ, एउटा पहिलो उद्देश्य भनेको चाहिँ यो आधुनिक युगमा आएर चाहिँ हाम्रो बुवा आमाहरू, बाजे बोजूहरू चाहिँ प्रविधि हिसाबले चाहिँ डिजिटली चाहिँ उहाँहरू नमरोस् भन्ने एउटा उद्देश्य।
हो
अनि अर्को भनेको चाहिँ हामीले चाहिँ एउटा भनौँ न फर्केर केलाई हेर्न सक्छौँ होइन, र त्यसलाई हेरौँ अब यो सकिन्जेलसम्म चाहिँ भनेर अब चाहिँ यो यहाँनिर चाहिँ तर उद्देश्यहरू चाहिँ धेरै अब यो लुकेको छ, अहिले चाहिँ हिडन छ।
हजुर
हामी प्रत्येक एपिसोडहरू गर्दै अथवा भोलिको दिनमा पनि हामीले यसरी गफ गर्दै उद्देश्यहरू यसको धेरै छ, हामी त्यो एकदमै उजागर गर्दै होइन,
खोलिँदै जान्छ बिस्तारै
हो
खोलिँदै एकदमै।
भनौँ न।
बिस्तारै मेन अब त्यही कुराहरूलाई नै कुराले कुरै त निस्किने हो। अनि ठ्याक्कै मैले त्यो अस्ति तपाईँसँग पनि कुरा भइरहेको थियो नि त, जस्तै कि मैले आफ्नो बाजे हेर्न चाहन्थेँ क्या, बाजे कस्तो होला, बोजू कस्तो होला, त्यो कुराहरू त्यतिखेर टेक्नोलोजी थिएन, इभन फोटोधरि थिएन क्या।
ओ एकदम एकदम ओ
त्यो फोटोधरि नहुँदाखेरि क्युरियोसिटी जागिरहन्थ्यो क्या, बाजे कस्तो थियो बाजे। यो कुराहरूले चाहिँ जोगाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम उद्देश्य त्यो पनि हो एउटा होइन।
त्यो एउटा एउटा ठुलो डकुमेन्ट गर्ने एउटा जे होस्।
उद्देश्य त्यो पनि हो, जे होस् डिजिटल्ली डकुमेन्टेड होइन। अब यसलाई लगेर यो कथा त होइन हरेक व्यक्तिको आफ्नो भोगाइ हुन्छ नि त।
हो
हामी जस्तै अब भुटानबाटै नेपालबाटै आए पनि होइन तपाईँको आफ्नो भोगाइ छ होइन।
ओ एकदम एकदमै एकदमै
अब हामी चाहिँ यता बाहिरको युगमा चाहिँ हामी ब्याकग्राउन्ड भुटनिस भए पनि हामी त जे जन्मिँदा नेपालमा
हो, भुटानमै भयो भने
हो
जन्म्यौँ, हाम्रो भोगाइ फाल्टै छ, हाम्रो भोगाइ फाल्टै छ।
हो, फेरि मिक्स फेरि छ हाम्रो मिक्स त्यो।
फरक छ।
अनि त्यो भएको अब तपाईँ जे होस् नेपाल आइपुग्दा त एउटा यङ नै हुनुहुन्थ्यो नि त,
एक किसिमको भनौँ न एउटा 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 एज पार गरेर, जसमा चाहिँ मैले के भन्दाखेरि भाइहरूभन्दा अलिकति भुटान सम्झिनु सक्छु कि देख्नु सक्छु, मेरो आँखामा केही न केही छ।
जवान खुन होइन।
झलझल
भाइहरूको आँखामा त छैन नि, भिजुअली त्यो छैन नि,
हो।
हो
मसँग चाहिँ केही छ। त्यसले गर्दाखेरि पनि त्यस्तो कुराहरूले पनि यो एउटा प्रोजेक्ट अथवा परियोजनामा सहयोग पुऱ्यायो भनौँ न।
हो
म त्यो ठाउँमा जन्मेको थिएँ र त्यही अघि भाइले भनेको जस्तो मलाई पनि त्यो थियो कि मलाई एउटा मेरो यो सेटको अहिले जुन भइरहेछ यसको सपना पनि त्यति बेला जन्मेको हो कि जति बेला मैले पनि मेरो बाजे बोजूहरू चाहिँ धेरैजनालाई देख्नु पाएन, जुन व्यक्तिहरूलाई मैले देख्नु पर्थ्यो जस्तो लागेको व्यक्तिहरू पनि देख्नु
हजुर।
हो
पाएन क्या। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ अब त्यो चाहिँ अब व्यक्तिगत हिसाबमा त देख्नु पाइएन, तर उहाँहरूको एउटा आवाज र तस्बिर पनि छैन क्या अहिले, ब्ल्याक एन्ड व्हाइट पनि छैन नि त।
हो,
हो
अनि त्यसले पनि चाहिँ एउटा पीडा दिएर त्यो पीडाबाट जन्मेको यो सपना हो क्या एउटा।
हुन्छ। यो सपना जे जस्तो भए पनि I think यो सबैको लागि राम्रै हुन्छ जस्तो लाग्छ।
जे ठुलो योगदान पुग्छ जस्तो लाग्यो मलाई।
अनि हामी त्यही त अघि त्यो प्रोजेक्टको कुरा गर्दै गर्दा होइन, हामी यो ठाउँमा त छौँ, तर यही ठाउँमा मात्रै पछि गएर सीमित नहुन पनि सक्छ हामी,
एकदमै
पक्कै पनि हो
किनकि भुटनिस ब्याकग्राउन्डको मान्छे त संसारभरि छरिएको छौँ नि त होइन।
छ हो।
त्यो भएपछि हामी पछिल्लो अब होइन आउँदो समयमा चाहिँ हामी धेरै एक्सप्लोर पनि हुन सक्छौँ
आउँदो समयमा धेरै धेरै ठाउँमा हामीले
एकदमै।
त्यसलाई।
हामी हरेक कुराले जसरी हामी एउटा युट्युब नै हाम्रो सञ्चालन हुन्छ, त्यसको नाम पनि फर्केर हेर्दा छ, सबैले त्यसलाई चाहिँ कसरी हुन्छ अब
जोडेर जोडी
हो।
त्यसमा जोडिनुको लागि अथवा व्यक्तिगत हिसाबले हामीलाई चिनेको छ नि त,
हो।
हो
यतिजनालाई चिनेको व्यक्तिहरूले त केही त्यस्तो भयो भने उहाँहरूले पनि आफ्नो कुरा राख्ने इच्छा जाहेर गर्नु, उहाँहरूको मनमा त्यस्तो भयो भने ओहो अथवा यही ठाउँमा आइपुगौँ न हौ भन्ने लाग्यो भने उहाँहरूले हामीलाई सम्पर्क
हो।
सम्पर्क गर्छ पक्कै पनि हो।
गर्न सक्नुहुन्छ। हामी समय पक्कै मिलाउँछौँ र हामी चाहिँ एकदमै खुल्ला हृदय र हाम्रो यो कुरा चाहिँ एकदम खुल्ला छ, जो पनि आउनु सक्नुहुन्छ। अघि भन्यौँ नि हामी जो कोही जहाँको पनि हुन सक्छौँ के, जुनै ब्याकग्राउन्डको पनि हुन सक्छौँ। उहाँहरूलाई त्यो इच्छा हुनु पऱ्यो कि ओहो म पनि चाहिँ ल नि त फर्केर हेरिदिउँ मेरो जीवनलाई
हो
हो।
होइन भन्ने भयो भने चाहिँ हामीसँग एकदमै हाम्रो ढोका चाहिँ खुल्ला छ, फर्केर हेर्दाको ढोका खुल्ला।
अन्तिममा अब यो घुम्दै फिर्दै आउँदाखेरि यो ठाउँको बारेमै कुरा गर्नु मन पऱ्यो मलाई होइन।
हजुर
एकदम
जस्तै अब यो परियोजना त धेरै अगाडिदेखिको हो होइन, तर यसलाई अब ठक्कै मूर्त रूप दिन चाहिँ कस्तो समय कति लाग्यो?
हो मूर्त रूप ल्याउने
अब हामी अस्ट्रेलियामा छौँ होइन, सोचेर मात्रै भएन, सामानहरू होइन, अब सबभन्दा ठुलो कुरा समय भनौँ न,
सोचेर मात्रै हुन किनभने मोरओभर एक्सपेन्सेस खर्चहरूको पनि कुरा
एकदम एकदमै। त्यो
कसरी मिल्यो त यो?
अब सोच त त्यति बेला जन्मेको जुन यो क्याम्पमा हामी आउनुभन्दा अगाडि जन्मेको एउटा मलाई भनौँ न त्यो पीडाले त मलाई पोलेको थियो, तर क्याम्पमा आउँदा पनि सम्भावना भएन हामीसँग यस्तो यो कुरा प्रविधि यस्तो किन्नु सक्ने क्षमता पनि थिएन, केही केही थियो भनौँ न टेक्नोलोजीहरू आइसकेको, तर हामी यसो गर्नु सक्ने पनि थिएन।
हजुर।
अनि यहाँ आएर पनि चाहिँ हामी फेरि त्यसरी नै सङ्घर्ष, एउटा आफ्नो जीवन पाल्नु भनौँ न एउटा समाजप्रति पनि काम गर्दै गरेको मान्छे, अनि त्यहाँदेखि परिवार पनि हेर्दै गरेको मान्छे होइन, त्यस्तो हुँदाखेरि चाहिँ त्यसलाई फेरि केही समय लागिगयो, त्यो मनमा त थियो तर भएन।
हो समय जोडाउनु
त्यहाँदेखि पछाडि चाहिँ यो चाहिँ भनौँ न अब हामी भाइहरूसँग मैले यस्तो कुरा यस्तो गर्नु इच्छा छ भनेर निकालेर गर्दै गर्दाखेरि हामीलाई लगभग लगभग 6 महिना चाहिँ लाग्यो यो तयारी हुनको लागि।
हो हो
किन भन्दाखेरि हामी फेरि सबै फुर्सदिलो छैन, काम गर्नै पर्छ, आफ्नो आफ्नो परिवार हेर्नुपर्छ, बाआमादेखि लिएर आफ्नो छोराछोरी। त्यस्तो भएकोले गर्दा केही केही समयहरू हाम्रो फुर्सदको समयहरू दिएर दिँदा दिँदै हामीलाई लगभग 6 महिना जस्तो चाहिँ लागिसक्यो। र यहाँनिर खर्च पनि राम्रो छ, तर यसलाई अब खर्च यति छ भनेर नभनौँ, तर राम्रै खर्च पनि भयो।
हो
किन
राम्रै खर्च, अनि खर्चमा पनि यता हाम्रो दिल दाजुलाई चाहिँ धेरै धेरै होइन मेन, किनकि परियोजनाकारदेखि लगेर यो जुटाउनु त सबै पर्यो, त्यो
मेन चाहिँ विशेष विशेष सबै हो।
एकदमै एकदमै त्यो त्यो
चाहिँ उहाँले एकदमै हामी
जस मलाई त्यो हामीलाई त्यो काम गर्नु असहज, मलाई व्यक्तिगत असहज कहिले पनि भएन। मलाई यो सामान जुटाउनु पऱ्यो भने ठ्याक्कै मैले त्यो फ्रिली क्या यो म यो सामानमा जोड्छु भन्ने खालको नै एउटा महसुस गराइदिनु भयो।
एकदमै होइन, मलाई पनि त्यो काहीँ दुःख भएन। किन भन्दाखेरि भाइहरूले यस्तो सहयोग गरे कि जसमा मेरो एउटा सपना हो, मैले त्यो सपनालाई भाइहरूले मैले सुनाउनु बित्तिकै ओहो यस्तो सपना त साकार बनाउनु पर्छ भनेर भाइहरू जसरी लागि पऱ्यो नि। अनि मैले चाहिँ मेरोबाट पैसा निक्लिँदैछ भन्ने कुरा नि मलाई पत्ता भएन क्या, थाहा भएन, यति मजा आयो नि। अनि यसरी अब हामी यो चाहिँ एकदम अन्तिममा आइसकेको छौँ र अब चाहिँ यसलाई चाहिँ अब यो डिजिटल युग हो, डिजिटल युगमा चाहिँ के के पो गर्नुपर्छ अरे भाइ फेरि यसलाई अघि बढाउनुको लागि?
डिजिटल युगमा जे होस् हाम्रो सामानहरू पनि होइन हामीले राम्रै खालको प्रोफेसनल नै रूपमा होइन जोडेको छौँ।
सबै जोडिएको छ।
र अब यो जतिसुकै प्रोफेसनल भयो भने हेर्ने मान्छेले हेर्दैन भने होइन अलिकति अप्ठ्यारो हुन्छ नि त।
एकदमै त्यो चाहिँ हो, यो चाहिँ बवाल आयो है।
त्यो भएपछि अब हाम्रो दर्शक भने पनि हाम्रो परिवार भने पनि होइन
दर्शक नै हो र सँगसँगै दर्शक मैले ठ्याक्कै यसमा जोड्नु चाहेँ, जोडिनु यो कारणले पनि जरुरत छ जस्तो लाग्छ, किनभने मान्छे मान्छेबाट नै एउटा कनेक्सन जोड्नु सकिन्छ। जस्तै कि कसै हामीले कसै बुवालाई ल्यायौँ भने उहाँ बुवालाई यहाँ उहाँले हामीले नचिने पनि तर हेर्ने मान्छेले भुटानसँग जोडेको हुन्छ कि उहाँहरूको भुटानको आफ्नो कहानी जोडेको हुन्छ।
त्यो एकदमै ल ढिलो आयो कडा आयो है, यो चाहिँ दामी छ।
र त्यसरी जोडिनुको लागि पनि कुनै न कुनै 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 व्यक्तित्वसँग जोडिनुको लागि पनि एउटा सहज होस्, उहाँहरूले नोटिफिकेसन पाओस् होइन, उहाँले एउटा नोटिफाई होस् भनेर त हो। विभिन्न
हाम्रो त्यही हुन्छ। अब युट्युबमा फर्केर हेर्दा भनेर हुन्छ। अनि सम्भवतः हाम्रो टिकटकदेखि लगेर अब अहिलेको नयाँ युगको होइन इन्स्टादेखि लगेर सबैमा हाम्रो फर्केर हेर्दा
इन्स्टादेखि विभिन्न
सामाजिक भनौँ न, सामाजिक एउटा सञ्जाल
सामाजिक सञ्जालहरूमा चाहिँ फर्केर हेर्दा नै हुन्छ नाम। अनि त्यसलाई चाहिँ लाइक होइन, कमेन्ट, सब्सक्राइब चाहिँ सबैले गर्नु,
अनि सेयर पनि गर्नु,
एकदमै सेयर चाहिँ गर्नै पर्छ।
सेयर पनि गर्नुहोस्। किनकि हामी अब यहाँ छौँ होइन, यहाँ भएको मान्छे अघि भाइले भने जस्तै विभिन्न समयकालमा हामी होइन भुटानमा अनि यता नेपालमा आएर बस्दाखेरि छरछिमेकीहरू जोडिँदाखेरि हामी अब फाल्टै फाल्टै ठाउँमा छौँ।
त्यो एउटा कसै न कसैसँग जोडिएको हुन्छ। हो
अब यहाँको मान्छेले अब हामी क्यानाडा होइन, यता युएस, नर्वे, नेदरल्यान्ड सबैतिर छौँ नि त।
सो
एकदम
अनि त्यता न्युजिल्यान्ड भयो, सबैतिर जोडिएको हुनाले सेयर गऱ्यो भने चाहिँ एउटा नभए अर्को, अर्को नभए अर्कोले चिनेको हुन्छ क्या।
अनि हो सजिलोसँगले हो।
अनि त्यो भएपछि चाहिँ
अनि सँगसँगै तपाईँहरूलाई यस्तो पनि सरी तपाईँहरूलाई लाग्न अब कसैलाई लाग्न सक्छ नि त, यो त अब हामीहरू भुटान र नेपाली एउटा भुटानी नेपाली समुदायको लागि मात्रै पो बा फोकस भइरहेको छ कि भन्ने पनि लाग्न सक्छ। तर यो चाहिँ जेनरली होइन सबै जसले पनि फर्केर हेर्न सक्छ, बुढो बच्चादेखि लिएर बुढोसम्म। सुरु सुरुमा चाहिँ हाम्रो प्राथमिकता वृद्धहरूलाई, बुढाको उहाँहरूकैबाट नै
कुरा सुन्नु बुढाको।
उहाँहरू सुन्ने
एउटा आशीर्वाद स्वरूप पनि भनौँ न, उहाँहरूकै कुराहरूलाई नै शिरलाई सम्मानमा राख्दै हामीहरू सुरु गर्छौँ होला। त्यहाँदेखि उता भनेको त्यहाँदेखि डिफ्रेन्ट भूगोलको मान्छेहरू, डिफ्रेन्ट एज ग्रुपका मान्छेहरूलाई हाम्रो
अब हामीले यसमा विशेष दुईटा कुरा चाहिँ हामी त्यति यहाँनिर प्राथमिकता दिँदैनौँ। एउटा राजनैतिक पोलिटिक्स अनि अर्को धर्म रिलिजनलाई चाहिँ हामी त्यति साह्रो त्यो उसमा चाहिँ हामी यहाँनिर विषय उठाउँदैनौँ।
हजुर हजुर हजुर
त्यो बाहेक आफ्नो जीवनलाई खालि फर्केर हेर्ने हो। यसको उद्देश्यमा चाहिँ हामी एकदमै डिसिप्लिनमा रहेर होइन, अनुशासनमा रहेर हामी चाहिँ यहाँनिर विषय उठाउँदाखेरि त्यसरी उठाउँछु र पक्कै पनि रमाइलो हुन्छ। सबै व्यक्तिहरूको भोगाइ छँदैछ, जिन्दगी छ अनि उहाँहरूले भोग्नु भएको छ जिन्दगीमा, त्यो भोगाइको कुरा गर्ने हो।
हो
एकदमै रमाइलो हुन्छ यो कार्यक्रम र सबैले हेरिदिनुपर्छ होइन। अनि
त्यसबाट हामी सिक्छौँ पनि धेरै कुराहरू,
हो, उहाँहरूको प्रतिक्रियाको पनि आशा गर्छौँ हामीहरू, किन
एकदम हो।
इतिहास सिक्छौँ होइन, अनि हामीहरूले जीवन सिक्छौँ होइन। त्यहाँबाट चाहिँ भोगाइदेखि लगेर के चाहिँ राम्रो नराम्रा होइन, त्यस पछाडि लगेर विभिन्न भोगाइहरू पनि सिक्छौँ भनौँ न,
भोगाइ उहाँहरूको त्यो समयको कालहरूलाई कोट्याउँछ, त्यो जोडिने गर्छ।
ठिक छ। अब हामी यसरी गफ गर्दै गर्दा अब समयको पाबन्दीलाई पनि हामीले एकदमै, समय भनेको त फर्काउनै नसक्ने कुरा हो नि त, त्यसले गर्दा
हो
गइरहन्छ।
हामीले एकदम माया गर्नुपर्छ। समयलाई पनि चाहिँ हाम्रो समयको पाबन्दीलाई पनि आदर सम्मान गर्दै फेरि पनि हामी अझै म एउटा परिकल्पनाकारको हिसाबले यसको बारेमा अझै बुझ्ने चाहना इच्छा भयो भने हाम्रो फर्केर हेर्दाको सेट त जहिले पनि ओपन छँदैछ, तर हामीलाई कल पनि गर्नु सक्नुहुन्छ।
हो,
हामी भोलिको दिनमा यो हुन्छ नि यसको यो युट्युबतिर अथवा टिकटकतिर ल्याउँदै गर्दाखेरि हामी हाम्रो फोन गर्ने नम्बरहरू पनि हामी तिनैजनाको हामी त्यहाँनिर समावेश गर्छौँ। तपाईँहरूले हामीलाई सम्झिनुहोला। र अब जाँदै गर्दाखेरि फेरि पनि चाहिँ हाम्रो यो च्यानल आइसकेपछि सबैले चाहिँ भनौँ न सब्सक्राइब गर्ने अनि कमेन्ट गर्ने अनि सेयर गर्ने, अब यो काम चाहिँ कसैले पनि कन्जुसाइ नगरिदिनु होला भन्छु म।
सेयर गर्ने
होइन हाम्रो एउटा उद्देश्य हो। यो उद्देश्य पुरा गर्नको लागि हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई, किन भन्दाखेरि यहाँनिर हाम्रो एउटा सपनालाई साकार पार्न खोजेको हो। यो एकजनाले देखेको सपनामा सबैको सपना पक्कै पनि समावेश छ, तर यो गर्न एकजना मान्छेले पर्थ्यो होला र हामीले र मैले एउटा त्यो भार मैले उठाएँ। र त्यसो भन्दै अब आज चाहिँ हामी बिदा हौँ। हस् त, सबैजनालाई नमस्कार।
हस्, हुन्छ, सब्सक्राइब गर्नु नभुल्नु होला।
नमस्ते। सब्सक्राइब, अन्तिम सब्सक्राइब।